गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री चोर देश चोर, देश चोर, देश चोर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
कोही कुनै पनि संलग्नता छैन भने त्यो संलग्नता पुष्टि हुन दिनको लागि संसदीय समिति छानबिन कमिटी बनाउन उहाँहरू किन डराइराख्नु भएको छ? एउटा आम मान्छेले क्वेसन गर्ने विषय हो नि त यो त। रवि लामिछानेलाई हिजोका दिनमा रवि लामिछानेले 4वटा बिहा गरे पनि म कृष्णसँग सती जान तयार छु भन्ने महिला दिदीबहिनीको सेन्टिमेन्टमाथि खेल्न पाइन्छ? उहाँहरूले त्यो सेन्टिमेन्टमाथि खेल्न पाइँदैन। व्यक्तिको विरोध हामीले गरेका छैनौँ। संसदीय समिति छानबिन समिति गठन गरेर उहाँ चाहिँ त्यसको आफ्नो विषयहरू त्यहाँ वर्णन गर्नु, आफ्ना कुराहरू राख्नुहोस् र संसदीय समिति छानबिन समितिले गरेका कुराहरू चाहिँ देशभरिका महिला सङ्घका दिदीबहिनीहरू लागू गर्न तयार हुनुहुन्छ। सहकारी पीडितको नाममा समाजमा विखण्डन नगरिदिनुहोस्, मान्छे मर्नबाट जोगाइदिनुहोस्। नेपाल महिला सङ्घको माग गरिराख्नु भएको छ। मुद्दामाथि केन्द्रित होइदिनुहोस् मात्रै भनेको, सरकारमा रहनु नरहनु किन र हिजो सरकारमा नेपाली कांग्रेस थियो, अब भोलि छैन भन्ने तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ? भोलि नै नेपाली कांग्रेस सरकारमा आउन सक्छ नि त। हामीले गलतलाई गलत भनेको, आज सरकारबाट नेपाली कांग्रेस छैन भने रोडमा नेपाली कांग्रेस भन्ने यो अपव्याख्या गरिनु भएन। नेपाली कांग्रेसको मुद्दा, नेपाल महिला संघको मुद्दा भनेको के हो भने आज घर घरमा नेपाली महिला दिदीबहिनीहरू रोएर बाँच्नु परेको छ। बाँच्न सक्ने, बाँच्न पाउने, सुरक्षित रूपमा बाँच्न पाउने महिला दिदीबहिनीहरूका आम नागरिकका अधिकारहरू कुण्ठित गर्न पाइँदैन, मार्न पाइँदैन। सहकारी बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ, उनीहरूले न्याय पाउनुपर्छ भनेर हामी सरकारमा हुँदा पनि यो कुराहरू उठाएका छौँ, सरकारमा नरहँदा पनि उठाएका छौँ। भोलि नेपाली कांग्रेस सरकारमा जाँदाखेरि पनि यदि कारवाही हुँदैन ठगहरूलाई, हामी फेरि पनि भनिरहेका छौँ, सहकारी ठगलाई कारवाही हुँदैन भने नेपाल महिला सङ्घ फेरि पनि खबरदारी गर्न तपाईँहरूले यसरी नै हामीलाई रोड।
सहकारीमा जुन आफ्ना सपनाहरू ती किसान मजदुरहरूका, ती आफ्ना छोरीहरूलाई पढाउने छोरीको बिहाको लागि यदि यो मुलुकमा दुई टुक्रा जग्गा नभएको त्यो जग्गाको सपना, जसको जग्गा छ र घरको सपना देखेका ती नेपालीहरूको आज बचत केही ठगहरूले खाइदिँदै गर्दा तमाम नेपालीहरूको सपना त गयो गयो। आज सडकमा मात्र होइन, आत्महत्या गर्नसम्म आज नेपालीहरू बाध्य हुँदैछन् र धेरै नेपालीहरू आज आत्महत्या गर्दैछन्। र हामी चाहन्छौँ आदरणीय गृहमन्त्रीज्यू, जसरी तपाईँले भन्नुभयो विभिन्न सहकारीहरूको ठग जीबी राईले गरेको हो भनेर तपाईँले भन्नुभयो र भन्नुभयो तपाईँले आकाशमा भए पनि पातालमा भए पनि म जीबी राईलाई ल्याउनेछु। गृहमन्त्रीज्यू, आकाशमा होइन पातालमा होइन, मलेसियामा छ, गएर लिएर आउनुहोस्। र तपाईँलाई हाम्रो प्रश्न छ, तपाईँलाई हाम्रो प्रश्न के छ भने यो मुलुकको सहकारीको ठग यदि जीबी राई हो भने त्यही ग्यालेक्सी टिभीको जीबी राईको पार्टनर रवि लामिछाने ठग हो कि होइन, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। जसरी जीबी राईले विभिन्न सहकारीहरूमा जुन प्रक्रियाबाट अरबौं रुपियाँ जसरी उसले ल्याएको थियो, त्यही प्रक्रियाबाट रवि लामिछानेले जसरी करोडौँ रुपियाँ जुन हप्काएको छ, यदि अहिलेको गृहमन्त्री र राजसभा पार्टीको सभापति रवि लामिछाने र वर्तमान गृहमन्त्री रवि लामिछाने र जीबी राईको पार्टनर रवि लामिछाने एउटै व्यक्ति हो कि होइन, हामी आज गृहमन्त्री।